नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अघिल्ला वर्षहरू जस्तै ढिला गरी धानको समर्थन मूल्य खोल्दा कृषकहरू मारमा परेका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3463 र मध्यम धानको प्रति क्विन्टल 3688 रुपैयाँ तोकेको भए पनि अधिकांश कृषकहरू आर्थिक जोहो गर्न असोजमै सस्तो मूल्यमै धान बेच्नु पर्दा मारमा परेका हुन्। एक रिपोर्ट। कञ्चनपुरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड महेन्द्रनगर शाखाले अघिल्ला वर्षहरू जस्तै ढिला गरी धानको समर्थन मूल्य खोल्दा कृषकहरू मारमा परेका छन्। समर्थन मूल्य समयमै नखोल्दा स्थानीय कृषकहरू व्यापारीसँग प्रति क्विन्टल 2500 देखि 2800 सम्म धान बेच्न बाध्य भएका छन्। बर्खाभरि मेहनत र लगानी गरी लगाइएको धान बालीको समयमै सरकारी मूल्य नखोलिदिँदा आफूहरूले दैनिक खर्च जोहो गर्न तथा चाडबाड मनाउनकै लागि भए पनि बिचौलियाहरूलाई सस्तोमा धान बेच्नु परेको भन्दै किसानले गुनासो व्यक्त गरेका छन्।
मलाई समस्या पर्यो सर, लेबरको पैसा दिनु पर्यो, लेबर घरमा आउन लागे हैन, धान काट्नको पैसा दिनु पर्यो, मजुरी दिनु पर्यो। त्यो भए हुनाले मैले चाँडै बेचे हो सर। त्यस्तो भए हुनाले मैले त्यो बेच्न बाध्य भएँ। किसानलाई के चाहियो, खाद साथको लागि व्यवस्थापन गरिदिने हैन, राम्रो कुरा वातावरण मिलाइदिने हैन, खाद्यान्नलाई टाइम पर खोलिदिने सर हैन। त्यही हामीलाई यो सुविधा पायो भने हामी किन यताउता डुल्ने हैन, किन हामीले 26मा बेच्नुपर्ने, किसानलाई मार्का पड्या हुन्छ हैन। त्यहाँ देखेर मान्छेको खाद किन्नु पर्यो, खाद सही तरिकाले मिल्दैन, सहकारीमा सिद्धियो भन्छ।
अधिकांश कृषकहरू मंसिर दोस्रो साताभित्रै धान भित्र्याइसकेका हुन्छन् भने धानको समर्थन मूल्य सत्रै ढिला गरी तोकिँदै आएको छ। गत वर्ष समेत कार्तिकको अन्तिम साता मात्रै समर्थन मूल्य तोकिएको थियो। सरकारले धानको समर्थन मूल्य तोक्ने गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। बिचौलियाहरूले किसानको आर्थिक समस्याको फाइदा उठाउँदै सस्तोमै धान खरिद गर्ने गरेका कारण किसानहरूले वर्षभरि गरेको मेहनत र लगाएको लगानी समेत उठाउन समस्या पर्ने गरेको छ। चाडबाड र हिउँदे बालीको लागि मल तथा बिउको जोहो गर्न कृषकहरूले समेत बाध्य भएर गाउँ घरकै बिचौलिया व्यापारीहरूलाई सस्तो मूल्यमा धान बेच्ने गरेका छन्। कञ्चनपुर जिल्लामा 9वटै स्थानीय तहका कृषकले उत्पादन गरेको धान खरिदका लागि जिल्लामा थप अस्थायी खरिद केन्द्र स्थापना गरी सहज रूपमा धान बिक्री गर्न सक्ने वातावरण शाखाले गरिदिनुपर्ने माग कृषकहरूले गरेका छन्। यस वर्ष कञ्चनपुरमा 5000 क्विन्टल धान खरिद गर्न कोटा निर्धारण गरेको छ।
2082 सातमा 16 गतेदेखि स्टार्ट भयो धान खरिदको हाम्रो। हिजो समथिङ 115 क्विन्टल खरिद भयो। अब त्यही हो, अब क्राइटेरियाको मतलब चाहिँ हाम्रो अधिकतम 50 क्विन्टलभन्दा बढी एउटा ग्राहकबाट बढी लिन मिल्दैन, एक न्यूनतमै 1 क्विन्टल। त्यही हो। हाम्रो रेट हो 3461.81 रुपियाँ, 63.81 रुपियाँ। दुईवटा उपायबाट जानुपर्छ। खास गरी अब एउटा कुनै निजी क्षेत्रवालाहरू हुन्छ नि, ठ्याक्कै खरिद गरेर आउँछ होइन, त्यहाँ किसानहरू सब धान खरिद गर्ने थोरैमा 25-26 सम्म खरिद गर्ने, यहाँ आउने बित्तिकै यहाँ 3400 बेच्ने। त्यसको रोक्नको लागि हामी के गरिदियो भने एउटा लाल पूर्जाको फोटोकपी चाहियो, अब एउटा नागरिकताको फोटोकपी, चेकको फोटोकपी। किनभने अब चेकको फोटोकपी लिनुको पनि कारण के छ भने डाइरेक्टै अब केन्द्रीय अफिसबाट भुक्तानी हाम्रो हुन्छ।
कञ्चनपुर जिल्लामा कुल 48,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ।